भाले समायो, उता ढुङ्गासँग बात मार्दै मार्दै धुप लगायो, पानी छ्याप्यो, अनि नाइ नै भन्छ, मानेछ मानेछ भने काट्यो।
अन्त उता भाले नाइ नाइ भन्ने खाएछ होइन, भन्दा भन्दा पनि अन्त
दासो भनेको
ढुङ्गासँग चाहिँ के गर्दा गर्दा हुन्छ अरे हामी?
ढुङ्गासँग धुप लगाएर ल परमेश्वरी रक्षा गर के जति भनेर सबै हिजो तपाईँहरूले ऊ भाषण भने जस्तो, गुरुले भने जस्तो अरूलाई मास्नु, अरू मरे मात्रै जागौँ भने चाहिँ अरू मास्नै होइन, अरू जागे पो आफू जागिन्छ।
अन्त अन्त हो नि होइन,
हो नि बाबा। यसो है त, कुखुराले यसो यसो गरेर हामी चाहिँ मान्यो भन्छौँ नि।
मान्यो भनेर मात्रै काट्छौँ।
है त्यही हुनाले हो। यस्तो बुझ्ने बाबालाई अब काट्नु हुँदैन बाबा।
हो साँच्चै बाबा। अब उसले चाहिँ यसो गरिरहेको हुन्छ नि, यसो उसले अब मानेको भन्दा हजुर भन्थ्यो होला नि त होइन।
यसो गरिरहेको।
उसले चाहिँ यसो गरिरहेको छ, उसले चाहिँ हामी चाहिँ देउता मान्यौँ रे क्या। अब ऊ चाहिँ यसो गरिरहेको छ, देउता मान्यो भनेर हामी चाहिँ टक्कै काट्छौँ नि। हामी कति गलत बुझाए त्यस्तो हुन्छ नि त।
त्यही त बाबा, अब हामी त्यस्तो प्रक्रियाबाट निस्किनुपर्छ होला।
म यतिको साह्रो छरी त गरी उहाँ गएको होइन, बच्चा बच्चीको हाम्रो इस्यु त्यही हो। म त्यति जाँदा कस्तो कस्तो लाग्यो, बुझ्दै जाँदाखेरि हिजो कस्तो लाग्यो भने आखिरी मेरो आँगो बुझेर नै गएँ।
ए हुन्छ ल, धन्यवाद।
सकेसम्म एकछिन रिस उठे पनि त्यही रिस गरेको मान्छेलाई माया गर्छु म।
बाबाले खतरा त्यही भएर त कुरा सुन्नु बुढापाका, आगो ताप्नु
अन्त होइन,
हजुर,
मुढाको, कुरा सुन्नु बुढापाकाको भन्छ नि उखान होइन।
अनि बा यो उमेरमा यति एक्टिभ
अन्त
अन्त
है, हामी सबभन्दा अगाडि कुद्नुहुन्छ है। डुक डुक डुक।
अबै हामी त सकिँदैन रहेछ, स्या स्या।
अनि बाबा नाम भनिदिनु त हजुरको।
म शिव नारायण श्रेष्ठ।
शिव नारायण श्रेष्ठ। अनि भगवान्को नाम यतिकै परेको होइन नि त, होइन?
मान्छेमा बुझ्ने क्वालिटी पनि हुन्छ क्या
ल।
हो नि।
मान्छेले होइन।
ए हो। अनि कसरी बाबा अब पहिला मूर्ख हुनुभयो, कसरी मम्मीसँग बिहे गरेर अलिक नरम हुनुभएको थियो?
अहिले आफै आफै मम्मीले अझ झन् मूर्ख थिएँ,
ए हो, मम्मीलाई पिट्नु पनि भयो
कति कति पिँढी होला नि।
होला नि।
होला नि अरे।
होला नि।
कसरी अनि उयो?
मम्मीले चाहिँ गाली गर्ने नहुने, मैले चाहिँ उसको अगाडि पिट्दा मम्मीले कसरी खेप्यो होला, अहिले दुःख लाग्छ। न फेरि त माग्नु।
त्यो त नमिल्ने है।
मम्मीले गाली गर्ने नहुने, बच्चा बच्चीले फेरि मम्मीले गाली मम्मी र बच्चा बच्ची कहिले पनि भित्री भए पनि बाहिर बाजो छैन।
ए
म चाहिँ अहिले आफै
कसरी फिर्ता माग्ने भन्नुहुन्छ।
अब एक्लै छु, उसले माया नगरे म कहाँ जाने, मैले माया नगरे
हो त नि है।
हो,
बाबा ल ल बाबा ल ल।
माया गरेर भन्नु
हेर्छु भने दुईजना हुँदा पनि भन्छ र यसो उसो गर्छ, त्यो दुईजना नभए भने कसरी खानु बाल्छ।
अन्त हो नि होइन,
हो नि। अरू पनि कुरा निकाल्नुहोस् न, मजा
त्यो
जे होस् खुसी लाग्यो।
आउँदैछ।
हिजो त्यो के अरे त्यो नानुले बोलेको साह्रै स्वाद लाग्छ कि बाउ मूर्ख मूर्ख, बाउ त आफू सत्य भएर पो बाउ देउता भयो त, ऊ मूर्खै थियो भने बाउ के को देउता हुन्छ?
बाबा मम्मीसँग चाहिँ कसरी भेट भएर बिहे भयो त अनि?
होइन, म बालकै थिएँ, अनि हाम्रो पहिला सट्टा गर्ने चलन थियो, मेरो दिदी हुर्किएको थियो अनि दिएर ल्याएको।
ए
ए दिदी चाहिँ उता मम्मी लगेको?
हजुर
ए अनि हजुरलाई चाहिँ सोल्टी सोल्टिनी भनेपछि पालम गाएर त होइन, धान नाचेर त होइन नि?
हजुर, होइन होइन,
ए
त्यस्तो हुँदैन।
टाढो टाढो थियो हाम्रो, त्यस्तो थिएन।
श्रेष्ठ
अनि म त पछिसम्म पनि चिन जानु त्यत्रो भएन,
श्रेष्ठ के नाच्छ?
श्रेष्ठहरूको प्राय छेत्री भन्को जस्तै।
17 वर्षको के सानो हुने, ठुलै मान्छे हो नि। अब 17 वर्षमा त अब त्यतिखेर
ऊ 14 वर्षको नि।
होइन नि, पहिलाको मान्छेको त दिमाग हुँदैन थियो नि त त्यति साह्रो,
लाठी चल्छ नि त
पहिला
होइन?
अहिलेको जस्तो माछ छिप्पिएको दिमाग हुँदैन थियो क्या। अहिलेको
अहिले त एक
होइन,
बच्चाहरूको पो दिमाग
वर्षको नानीले नि के के
17 वर्षमा पहिला चाहिँ आफ्नो घरजम गर्ने नै हो।
त्यति अलिक लाटो लाटो दिमाग
पहिलाको भनेको 17 वर्षमा
पहिला त गर्थ्यो,
गर्थ्यो कि त अहिलेको नानीहरूको जस्तो धेरै ज्ञान हुँदैन थियो क्या।
घरजम गर्ने हो नि त। धेरै व्यवहारिकता हुन्थ्यो अझ पहिलाको, तर अहिले चाहिँ पढेको
अहिलेको नानीहरू व्यवहारिकता चाहिँ हुन्थ्यो। अहिलेहरू चाहिँ अब हामी चाहिँ बच्चै एटलिस्ट अझै म त्यस्तो लाग्छ।
अन्त पहिला पहिला अब
अनि पहिलाको मान्छेहरू एकदमै व्यवहारिक हुँदै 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 टक्कै जाने उनीहरू।
व्यवहारिकमै हुन्थ्यो क्या।
हामी चाहिँ के अरे हाम्रो हात हातमा मोबाइल थिएन क्या। म कुरा धेरैजनासँग किन गरेँ भने कलाहरूलाई म यस्तो त्यस्तो भन्दै हिँड्दा
म नुन बोक्नु कटहरी गएर महिनाको 2 खेप जान्थेँ
कटारी
अनि
कटहरी
कटारीबाट
कटारीबाट, यहाँ त सबै कटारी हो,
कटहरी।
हो र?
कटारीबाट ढाकरमा बोक्ने मेरै आमा बाबु। मेरो आमा के अरे 70 केजी बोक्दाखेरि झनै ढलेको मेरो आमा।
आम्मामामा, यत्रो बाटो।
त्यही भएर त कटारी बजार त्यति ठुलो भएको त, नत्र कहाँ हुन्थ्यो र नि,
मेरो आमाले 70 केजी बोक्दा के होला अब तपाईँ जस्तै
10 दिन पुरा
त्यहाँबाट आउनु
हुनुहुन्छ हो
घरबाट हिँडेपछि 10 दिनमा मात्रै घर
जक्सन हो नि त।
होचो
आउँछ।
हाम्रोतिर चाहिँ
हुनुहुन्छ मम्मी?
अनि
धरानदेखि लिएको थियो।
होचो छ।
धनकुटे बाबा चिन्नुहुन्छ?
हो।
धनकुटे बाबा 77मा 5 साल हो, 17 लाग्नु
सबैको तपाईँहरूको यहाँ छ सबै, यहाँ अर्को
5 सालले हुनुहुन्छ?
हजुर,
अर्को
ए
5 साल फागुनको हो।
सबै छ चाहिँ खिचेको म डिलिट गरेको छैन।
ए
7000 फोटो भइसकेको छ, डिलिट गरेको छुइनँ।
अझै पनि यस्तो अनि मजाले गफ गर्नु सक्नुहुँदो रहेछ त बाबा हजुर त।
पहिल्यैदेखि गफ गर्नु जानेको भए त हुन्थ्यो, डोको बोको कुरो।
बाबालाई नसक्ने रहेछ बोल्नुमा।
अहिलेको जस्तो जमाना थियो भने आज बोल्थेँ एउटा, भोलि बोल्थेँ एउटा, अहिले बोल्नु यस्तो लागेपछि मातेर बोलिस् भन्छौ।
76 वर्ष पुग्नु
कमेडी
अलिअलि ठट्टा पनि गर्नुहुन्थ्यो बाबा?
भर्खर भर्खर
भर्खर सिक्दै हुनुहुन्छ।
पहिला पहिला
होइन बाबा, भर्खर जवानी सुरु हुँदैछ होइन?
हजुर हजुर।
पहिला पहिला अनि उयसमा के अरे जात्राहरू गइएन बाबा?
जात्राहरू हाम्रो छ गरेन, म गएकै पनि छैन। त्यो हिले हाम्रो नेवारी जात के जाति जात्रा चाहिँ कहाँ कहाँ धनकुटा पनि देखेँ, धरान पनि देखेँ, सलेरी देखेँ, ओखलढुङ्गा सबै देखेँ।
अन्त भर्खरको हुनुहुँदो रहेछ त मम्मी त। चस्मा लाउने हो
आफ्नो उसमा चाहिँ बाउले बोकेर बुवाले बोकेर लगेको चाहिँ देखेँ, त्यहाँ गएकै छैन।
मम्मी जस्तै
अनि रङ्गो बजार जानु भएन बाबा हजुर?
ए
रङ्गो बजार जान्छु नि।
कुन चाहिँ हो? म यहाँ पर पनि रहेछ, यताको हो कि अर्को छ?
त्यतिर रमाइलो हुन्थ्यो र त पहिला त भ्यामो सुन्थ्यो।
पहिलाको रमाइलो त अहिले रङ्गो बजार लाग्नै छोड्यो।
होइन, हो यो चाहिँ हो, यो चाहिँ अङ्कल आन्टी
अहिले लाग्दैन?
हामी त पहिला पहिला अलि सानो हुँदाखेरि जस्तो हाम्रो यहाँको नानीहरू जस्तो हुँदाखेरि अहिले हजुरको
हाम्रो आरबी सर यहाँ हुनुहुन्छ नि, उहाँले चिन्नुभएको चाहिँ मेरो अङ्कल क्या, ब्रिटिस उहाँ
यिनीहरू बहिनी
साइली बुहारीको घरबाट चाहिँ माइतबाट चाहिँ लगभग
मेरो बहिनी, आमा र मेरो बाबा।
बाबु त हिरो रहेछ।
1 घन्टा तल चाहिँ एउटा जात्रा लाग्छ क्या ठुलो एकादशीको दिन, एक हप्ता लाग्छ होइन त्यहाँ, पुरा एक हप्ता लाग्छ।
हजुर हजुर हजुर।
अनि ठुलो एकादशीको दिन चाहिँ सकिन्छ। त्यहाँ हामी चाहिँ सानो सानोमा अब दाईहरूको साथ लागेर 7 दिन 7 रातसम्म गीत गाएको छौँ हामी त्यहाँ, रक्सी खायो गायो, रक्सी खायो गायो।
अहिले मेला बजारको कुरा ल्याउनु भयो। यो पोखरी हामीले बनायौँ कि, पोखरी बनायौँ, त्यो डाँडा गऱ्यो हर्के माइलो हर्के माइलो भन्यो, त्यो डाँडा गऱ्यो माइलो।
हजुर
अब पोखरी बनाइसकेपछि यहाँ कुन मेला बजार लगाउँ भन्यो। अब रिखी तर्पण नि माथि छ, कृष्ण के अरे कृष्ण अष्टमीहरू के अरे भदौ के के पूर्णेहरू सबै खाली छैन। अनि फाउ पूर्णे भनेर यहाँ लगायौँ, फाउ पूर्णे लाग्छ अनि कृष्ण अष्टमी लाग्छ, दुईवटा मेला लाग्छ यहाँ।
हजुर।
ए
ए
यसपालि चाहिँ अलिक घट्यो, उता पनि उता पनि बिहिबार चाहिँ सधैँ जुत्छ, तर यसपालि शिविरले गर्दा अलिक घट्यो यहाँ।
ए ए यसो शिविरको बेलामा पऱ्यो है फागुनीको दिन।
आज जस्तो फाउ पुर्ने परेको कस्तो रमाइलो हुन्थ्यो यहाँ।
अन्त है यो फुर्के पोखरीमा।
ए
17-18वटा होटेल हुन्थ्यो
ए ल
अनि यो पोखरी चाहिँ पहिल्यैदेखि थियो कि बुवा बाबा?
पहिल्यैदेखि त, पहिलादेखि थियो, हुँदा हुँदै पछि के भएर सुकेर अनि पछि फेरि हलिन्छ क्या।
त्यही त हो, त्यही त नि, खै कहाँ हल्लियो अरे
बुहारी हो
होस्।
मेरो भाइ।
यो केटी केटा पनि
त्यो हो, त्यो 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 कपडा
अनि छोरीहरू कति बहिनी?
छोरी पाँचै बहिनी।
तपाईँहरूलाई जाउँ सिकाउन सुन्नु न, हो त्यो कपडा छ नि
5 बहिनी?
हजुर
5 बहिनी छोरी
के बुझ्यो,
हजुर,
यहाँ त अरे
अनि 5 भाइ
5 भाइ छोरा।
त्यो मेरो भेष छ नि, तपाईँहरूको गाउँमा आउँदाखेरि लगाएको भेष त्यही हो त नि।
छोरा। आम्मा, 10जना केटाकेटी
म चिने लुगाहरू त
कसरी हुर्काउनु भयो 10जना केटाकेटी अनि?
आफै हुर्क्यो आफै, मम्मीले कसरी हुर्कायो, म त कटरी कुदेको कुदेकै, कसरी के हो कसरी हुर्क्यो।
हो र? अनि होइन, हुन त हामी पनि 4 बहिनी छोरी होइन, दिदी बहिनी 4 बहिनी अनि दाजुभाइ 3 भाइ हो हुन चाहिँ होइन।
हजुर, ए 7 जना। हजुर,
तर अझ हजुरको त 10जना भनेपछि त निकै गाह्रो पो रहेछ त।
बाबा यहाँबाट जाँदाखेरि हिँड्दै कटारी कति दिनमा पुग्नुहुन्थ्यो?
3 दिन,
3 दिनमा। अनि भारी बोकेर आउँदा चाहिँ आमामा बोकेरै आइपुग्नुहुन्थ्यो है?
5 दिन। रित्तो जाँदा नभए आलु लगेर जाँदा चाहिँ 10 दिन 11 दिन 12 दिन लाग्थ्यो।
नेपाल
2 दिन पनि पुग्ने गऱ्यौँ जाँदा चाहिँ।
मेरो आमा त्यही त भारी बोक्दा नै थुप्रिनु भएको
ए नुन ल्याउनुको लागि मात्रै जानुहुन्थ्यो?
त्यो यो खतरा
नुन ल्याउनु अर्को यसो यो बिहिबारे बजार लाग्थ्यो यसो।
बाबा नै काफी हुनुहुन्छ यहाँ।
अन्त आज जेस बुवासँग भेटेर खुसी लाग्यो, एकदम राम्रो रमाइलो।
होइन। बाबा एकदम फुर्ती पनि ठक्कै बुझ्नु हुने क्या, सरसर कुरा हुन्छ नि एक ढङ्गले होइन, हाम्रो त्यो सेन्सलाई हाम्रो नि के ढुङ्गासँग बाँध्दा बाँध्दा हो नि त, एक
अन्त
बात मार्दा हो, ढुङ्गासँग बात मार्दा बात मार्दा।
प्रकारले बात मार्दा मार्दा।
होइन, पहिला सबै राम्रो हुँ के जाति भनेर ढुङ्गासँग बात मार्दा मार्दा परमेश्वरी भन्दा भन्दा केही केही घट्यो तिनीहरू टिपेर फाल्नु जस्तो हुन्छ।
धामी कतिको लगाइन्छ नि?
धामी यसो उसो अलिअलि
अलिअलि लगाइन्छ है। अब लगाउनु पर्छ गाउँघरमा, अब के गर्ने, त्यो
लगाउनु परिजान्छ। हजुर, फेरि म
भाइ पनि कपाल कलर
परिवेशमा छ होइन।
धामी भनेर झैँतैको भएन, कहाँ जाउँ के गरौँ भन्दैन, आफ्नो विश्वासले मान्छु, त्यही
मेरो भाइको त अझै त्यति छ हौ, अझै पनि
त्यही हो, अब के गर्ने
कसको काकाको हो?
भयो भइजान्छ।
होइन।
कुन चाहिँ?
हजुर।